हेलो हेलो साथीहरू, नमस्कार सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो न्यू भ्लगमा। आज चाहिँ तपाईहरुलाई यो दाइँ गर्नेछौँ, के कस्तो हुन्छ भनेर यसो पहाडतिर दाइँ गर्ने तरिका तपाईहरुलाई देखाउन गइरहेको छु। अब म चाहिँ यो ठ्याक्क वारिपट्टि छु। अब हाम्रो खेत अलिक टाढो टाढो छ नि त, तल सिमपानी भन्ने ठाउँमा छ, त्यही भएर अब जानु नै 10-15 मिनट लाग्छ। अनि त्यस पछाडि त्यहाँ खेत चाहिँ ठुलै छ। साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् के कस्तो हुनेछ कामहरू र यस्तै भिडियोहरू गाउँघरको अर्ग्यानिक भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गरेर जोडिराख्नुहोस् है त साथीहरू। यो तल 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 तलसम्म छ यो अलिक उतिसहरू बढेको हुनाले अलिक सबै देखिँदैन। यो खेत ठुलो छ। अनि यो यता माथि बोक्लेको डाँडा भयो, यो माथि बाह्रमोरे भन्छ यता चाहिँ। यो माथिदेखि नै खेतहरू यो तलसम्म छ कि, तलसम्म छ। अब म त्यही ठाउँमा जाँदैछु, यो बारीको ठाउँमा। त्यो बिचमा हाम्रो चाहिँ दाइँ हुँदैछ त्यहाँनिर। यो बिचमा हाम्रो छ, त्यो काटे नकाटेकोदेखि अलिक उतापट्टि हो। यहाँनिर चाहिँ हाम्रो दाइँ हुँदैछ आज। के कस्तो हुन्छ अब भिडियो कस्तो लाग्छ है साथीहरू। ठ्याक्कसँग अहिले चाहिँ अब हाम्रो खोलामा आइपुगेको छु म।
गाउँघरको अर्ग्यानिक भिडियो।
अब हाम्रो चाहिँ यति छ क्या साथीहरू। अब यो यति दाइँ गर्नुपर्ने। यहाँ हिजो पछार्यौँ, सुशील भाइ र मैले पछार्यौँ, यो पारी पारीपट्टितिरको चाहिँ पछार्यौँ। अनि रात पऱ्यो त्यत्तिकै, अनि त्यत्तिकै यसले पालले नै छोपिराख्यौँ यो धानलाई। अब यता माछ छ। अनि अब यो आज रहेको यतिलाई चाहिँ पछार्नेछौँ र सक्नेछौँ भन्ने लागेको छ साथीहरू। आज चाहिँ हाम्रो घर चाहिँ यो माथि पर्छ के, ऊ यो डाँडाभित्र पर्छ, डाँडाको मुनतिर पर्छ, अलिक टाढै छ। अनि यस्तो छ हाम्रोतिर। अब अहिले चाहिँ भात खाँदैछु, यता हाम्रो सुशील भात खाँदैछ, यता मोबाइलको धुनमा सबै। हाम्रो चाहिँ भइरहेछ।
ल भाइ,
यो खेत चाहिँ लगभग केपिलासगढी वार्ड नम्बर 4 बाक्सिलापट्टि नै पर्छ। यो परको ताम्बाला खोलादेखि यता चाहिँ सबै बाक्सिला हो नि त, तर यो खेत चाहिँ सबै बाँसपानीपट्टिको पर्छ है साथीहरू। र यहाँ बाँसपानीपट्टिको लगभग आधी भन्दा नि पोखरी र बाँसपानीको आधी जनताहरूको चाहिँ खेत चाहिँ यतैपट्टि छ के। धान पनि राम्रै फल्छ। यो आज हाम्रो चाहिँ अब यहाँ दाइँ गर्ने हो, अब ओसार्ने हो। घाम लागिरहेछ, अल्छी लागिरहेछ।
धान यसरी छोप्नु पर्यो पानी परेर।
पार दादा कस्तो भइरहेछ?
कस्तो टेन्सन
पेन्सन टक्क यो बाक्सिलामा आएर यसो दाइँ गर्नु कस्तो लागिरहेछ त?
तनाव लागिरहन्छ, सबै युट्युबर हुनुहुँदो रहेछ।
हो,
हो।
अब भन्दा ओसारेको ओसारेको छ, आज सक्नुपर्ने छ। यता सुशील र हाम्रो पवन दिएको छ दिएको छ। अब यो धानको रासमाथि अब झुसुनोहरू टन्नै छ है, हटाउनु पर्ने। यता बाँदरले यस्तो के के लाग्यो त?
यसो टकटकाइदिएको नि अलिअलि, सानो छोटो खालको धान रहेछ क्या, त्यही भएर।
ए ल ल ल ल, यस्तो राम्रो चाहिँ काम गर्नु पऱ्यो कि।
आज चाहिँ हाम्रो यो दाइँ सक्ने बेला पानी पर्न पर्न लागेको छ है साथीहरू। आकाशहरू यस्तो धुम्म धुम्म भइरहेको छ। अनि हामी चाहिँ हतार हतारमा गर्दैछौँ, फ्याउरीले तान्दै यसो मिलाउँदै, फरेको पनि छैन फेरि यहाँ हाम्रो। त्यही भएर यी सुशीलले चाहिँ यसरी धानको रास लाउँदैछ।
यता पल्टाउँदा
अब छिटो हुन्छ नि त यी त्यसरी।
गर्नु
टक्क यता चाहिँ भान्सेमेन अब खाजा खानेलाई भयो। यो यी हाम्रो खाजा चाहिँ यस्तै छ है। अब यो सबै अर्ग्यानिक खालको भन्दा पनि यो चाहिँ बजारे खालकै पऱ्यो।
करेला
अनि यो चाहिँ फेरि अर्ग्यानिक नै हो। अनि यो मही हो, यता छ जाँड, लोकल जाँड। हाम्रो खाजा यति यस्तै हो, यस्तै खाने हो। अनि यसो अब मुठी खाएर अब मुढी थन्काउने बेला अब यस्तै हो यी, यति नै अब। अब अहिले चाहिँ पानी आएर हामी चाहिँ पराल राख्न थाल्यौँ है। अब यसरी झ्याम कि झ्याम, यो मङ्सिरको दिनमा पानी पर्ने भयो। आज बिहे छ भन्ने सुनेको, बिहे चाहिँ राम्रै भयो गाउँमा।
धान यसरी छोप्नु पर्यो पानी परेर।
अनि यसो दुईवटा जति कुखुरा खाने विचार छ है। पानी झप्प परेको छ। मङ्सिरको आज कति गते पो?
सुरुमा अनि तपाईँको दर्शकहरूलाई welcome गर्नु नि त नि।
6 गते आज।
नमस्ते सम्पूर्ण, हेलो गुड इभिनिङ।
अर्कोमा झर्ने भइसकेको रक्सी खाने दिन भइरहेछ है साथीहरू। पानी परेर लुकुङटुङ आइरहेछ पानी, अब जाडो भइरहेछ।
फेरि पनि म अर्को भिडियोको साथ उपस्थित भइसकेँ।
आकाशहरू यस्तो धुम्म धुम्म भइरहेछ। अनि हामी चाहिँ हतार हतारमा गर्दैछौँ, फ्याउरीले तान्दै यसो मिलाउँदै, फरेको पनि छैन फेरि यहाँ हाम्रो। त्यही भएर यी सुशीलले चाहिँ यसरी धानको रास लाउँदैछ।
यता पल्टाउँदा
अब छिटो हुन्छ नि त यी त्यसरी।
धान यसरी छोप्नु पर्यो पानी परेर।
अनि यसो दुईवटा जति कुखुरा खाने विचार छ है। पानी झप्प परेको छ। मङ्सिरको आज कति गते पो?
सुरुमा अनि तपाईँको दर्शकहरूलाई welcome गर्नु नि त नि।
6 गते आज।
नमस्ते सम्पूर्ण, हेलो गुड इभिनिङ।
अर्कोमा झर्ने भइसकेको रक्सी खाने दिन भइरहेछ है साथीहरू। पानी परेर लुकुङटुङ आइरहेछ पानी, अब जाडो भइरहेछ।
फेरि पनि म अर्को भिडियोको साथ उपस्थित भइसकेँ।